Hello everyone, Sewaro ani namaskar. Welcome and welcome back to my YouTube channel. It's me Seshyang Limbu and
Arun Limbu guys.
so guys, आज पनि म मेरो नयाँ ब्लग लिएर आइसकेको छु। अनि आज चाहिँ भने मैले के ब्लग लिएर आएको छु भन्ने कुरा त पक्कै पनि तपाईहरुले मेरो युट्युबको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ।
यस,
आज चाहिँ हामी के गर्दैछौँ भन्दै त तिमीले?
आज चाहिँ हामी के गर्दैछौँ भने साथीहरू, सुपर एक्साइटेडको साथमा हामी चाहिँ उसको बर्थडेको गिफ्ट अनबक्सिङ गर्न गइरहेको छौँ साथीहरू। अनि यस्तो धेरै गिफ्ट छ तपाईँ देख्न सक्नुहुन्छ। कस्तो भइरहेछ तिमीलाई, कस्तो फिल भइरहेछ?
मलाई म एकदम धेरै एक्साइटेड छु गाइस हैन, यो खोल्नलाई हैन, के के छ भन्ने कुरा हेर्नलाई। र त्योभन्दा नि पहिले मेरो बर्थडेमा डाइरेक्टली र इन्डाइरेक्ट रूपमा विस गरिदिनु हुने सम्पूर्ण मेरो आफन्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ भने हामी स्टार्ट गरौँ ल।
ल, इभन उसको बर्थडेमा उसले मात्रै गिफ्ट नपाएर मैले नि पाएको छु साथीहरू। धेरै धेरै कुराहरू पाएको छु, धेरै धेरै कुराहरू पाएको छु, एकैछिनपछि देखाउँछु। ल, मैले चाहिँ लगाइसकेको छु केल्मीको यो ज्याकेट चाहिँ फ्रम सीता कार्की हो। हामीले चाहिँ आउँदा आउँदै बाटोमा टक्कसँगले हामीले पाएको हो।
सो गाइस, ल स्टार्टै यही सीता आन्टीकोबाट गरौँ ल।
ल, सीता आन्टीको यहाँ
सो गाइस, यो चाहिँ हाम्रो सीता कार्की आन्टीबाट आएको हो। हाम्रो जुम्बाको दोस्रो टिमको सीता आन्टीले चाहिँ यो एकदम दामी क्याल्मिकको ब्रान्डको ज्याकेट चाहिँ दिनुभएको छ। यो चाहिँ मेरो लागि हो भने अरुणको लागि पनि गिफ्ट आएको छ गाइज।
मेरो लागि चाहिँ मैले लगाइसकेको छु नि त गाइस। सो साथीहरू, विशेष गरी चाहिँ हाम्रो सीता आन्टीलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छौँ यो राम्रो गिफ्टको लागि, अमूल्य गिफ्टको लागि।
ल
So thank you so much Sita aunty भनेर भन्नुपर्छ है।
यसलाई चाहिँ मैले साइडमा राखेँ ल गाइज।
एन्ड
अनि त्यहाँदेखि एउटा कुरा भन्नै बिर्छु गाइज, यो मैले लगाएको कोट प्यान्ट र सर्ट अनि टाई चाहिँ गिफ्ट आएको छ बाई तपाईँहरूले थाहा पाइसक्नु भएको छ, अरुण लिम्बूबाट आएको छ गाइज।
के कुरा मिस्टर अरुण लिम्बूबाट गाइस। यो चाहिँ मैले यो चाहिँ उसले पनि थाहा, इभन उसले नै थाहा नपाइकन सिलाएको थिएँ।
टक्कसँगले एकदम सरप्राइज गिफ्ट थियो हैन।
मैले पहिला नै सिलाएको थिएँ कि अब कतिटा त लाग्छ होला, अब एकै ठाउँ बसे पनि थाहा हुँदैन भनेर भन्नुहुन्छ होला। यो मैले आजभन्दा 2-3 महिना अगाडि नै यसको नापहरू थाहा थियो। अनि हामीले त्योभन्दा पहिला नै एउटा कपडा सिलाएको बेला थाहा थियो र अनि मैले चाहिँ चेक गरेको थिएँ। अनि मैले अर्डर दिएको थिएँ। अनि टक्क उसको बर्थडेको टाइममा चाहिँ भनेर टक्कसँगले ल्याएर सरप्राइज दिएको। कस्तो लाग्यो मेरो सरप्राइज?
धन्यवाद तिमीलाई, एकदम दामी छ हैन। अनि कस्तो मजाले फिट भएको, अनि म त एकदम अफिसर जस्तो देखाएको छु गाइज, हो कि होइन भन्नु त? मलाई कस्तो देखाएको छ कमेन्ट गर्न नभुल्नु होला है त।
तिमीलाई त राम्रो देखिएको छ। ल, अर्को नेक्स्ट गिफ्ट।
र यो सँगसँगै अनि यो पनि गाइस, यो रोजको बुकी फुल पनि दिएको छ मिस्टर अरुण लिम्बूबाट। कहाँबाट ल्यायो भन त यस्तो राम्रो फुल?
यो चाहिँ मैले दो बाटोबाट ल्याएको, तर त्यो मलाई के भन्छ सबको नाम चाहिँ एकदम एक्ज्याक्ट थाहा भएन, तर this is so nice for him.
Thank you. र अब के खोलौँ भन्यो
अब त्यसपछि कपडै सकौँ पहिला। अनि यो चाहिँ कसले दिएको?
हो, यो प्लस यो हाम्रो मनकुमार शेर्पा अङ्कल दाईबाट हैन।
दाइले होइन, मनकुमार शेर्पा दाइले,
अनि आन्टी हुनुहुन्छ लमु शेर्पा, अनि उहाँको छोरा हुनुहुन्छ दावा शेर्पा, उहाँको परिवारबाट आएको छ यो गिफ्ट।
उहाँको थ्रोबाट
एउटा ट्र्याक छ,
ट्र्याक सुटै छ भनौँ न।
पुमाको ट्र्याक गाइस देख्न सक्नुहुन्छ। यो लाएर म एउटा टिकटक बनाउने छु गाइस हैन।
आमामा, ल,
अनि प्लस यो बेस छ
नाइकको है,
नाइकको तर्फबाट, नाइक ब्रान्डको।
नाइक ब्रान्डको।
सो गाइस, यसलाई पनि हामीले साइडमा राख्यौँ।
अनि त्यस पछाडि यो
र यो गिफ्ट आएको छ बाई, गेस गर्नुहोस् त guys,
this is gift by सेस्याङको बाबाबाट, अङ्कलबाट है, बाबा मम्मीबाट।
बाबा र मम्मीबाट।
यो चाहिँ साथीहरू होइन, यो पनि नाइककै हो अनि एकदम दामी खालको छ। यो चाहिँ दुवैजनालाई छ, फेरि हामी दुवैजनालाई होइन। उसको बर्थडे, तर मैले पनि गिफ्ट पाएँ। I'm so happy guys. मैले पैसा पनि पाएको थिएँ तर भन्दिनँ गाइस अरे क्या। ल साथीहरू, यो चाहिँ बवाल तरिकाको छ यो पनि होइन, ट्र्याक होइन।
यो पनि एकदम दामी छ,
यो डान्स गर्दा, विशेष गरी यो जुम्बा क्लास गर्दा चाहिँ एकदम काम लाग्ने खालको ट्र्याक सुट छ, कम्फर्टेबल।
कम्फर्टेबल ट्र्याक छ गाइस।
यो कहाँबाट ल्याएको भनेदेखि यो भनेको खै उहाँले कहाँबाट किन्नुभयो थाहै नै भएन। ल साथीहरू,
thank you बुवा आमालाई guys।
thank you so much.
Guys
अनि के भन्छ लमु दाई, के भन्छ मनकुमार दाईलाई त thank you नै भनेन त।
यस मन कुमार दाई, लमु आन्टी र दावा भाइलाई धेरै धेरै धन्यवाद फर ब्युटिफुल गिफ्ट।
ओके, बाबालाई पनि धेरै धेरै धन्यवाद। ल, अनि
अब अर्को रहेको छ
यो त फेरि हो त्यो
गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले, एउटा टी सर्ट हो कि,
टी सर्ट हो, टी सर्ट।
यसलाई ओपनिङ गरौँ ल।
ल,
वाउ,
कस्तो दामी टी सर्ट।
मलाई दामी देखिन्छ होला।
उसलाई ठुलो भयो भने त मेरो आस्थान आइहाल्छ नि गाइस।
गिफ्ट हो गाइज।
गिफ्ट भए पनि नो प्रब्लम, एउटै रुममा बस्ने चाहिँ।
यो गिफ्ट चाहिँ आएको छ हाम्रो लीला राज दाईबाट र thank you दाईलाई धेरै धेरै धन्यवाद। उहाँको पसल रहेको छ कोप्चेमा।
सो तपाईँले पनि गएर भिजिट गर्न सक्नुहुनेछ।
पसलको नाम के छ
लीलाराज दाईको पसलको एक्ज्याक्ट नामै थाहा भएन, I'm so sorry दाई। तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला।
कमेन्ट गर्नुहोला।
अनि त्यस पछाडि मनकुमार दाईको पनि उहाँको चाहिँ पासाङ होला सायद होइन, पासाङ सुज समथिङ त्यस्तै के छ।
कोप्चेमा
दुवैजनाको चाहिँ कोप्चेमै छ, सबैजनाले गएर भिजिट गर्नु होला उहाँहरूको पसल पनि
मनकुमार दाई र लीला दाईले हेर्दै हुनुहुन्छ भने कमेन्टमा आफ्नो पसलको नाम लेख्नुहोला।
लेख्नु होला।
पक्कै पनि हाम्रो दर्शकहरू पनि तपाईँहरूको पसलमा आउनुहुनेछ र के के किन्नुहुनेछ गाइज।
ल साथीहरू,
र यसलाई पनि मैले साइडमा राखेँ ल,
thank you भन्यौ दाइलाई।
Thank you भनिसकेँ।
अनि यो भनिदियो फ्लावर्स।
र यो एकदमै दामी दामी बुकी आएको छ गिफ्ट बाई शान्ता दिदी, हाम्रो एकदम प्यारी प्यारी राम्री राम्री परेकी, धेरै धन्यवाद।
शान्ता दिदी, राम्री राम्री दिदीलाई धेरै धेरै माया धन्यवाद।
माया
माया उल्टो भयो, माया दिदीलाई धन्यवाद।
माया।
ल कस्तो राम्रो बुक छ,
ल यो सँगसँगै हाम्रो शान्ता दिदीकोबाट आएको छ गिफ्ट। यो समात त
गिफ्ट ह्याम्पर। ल साथीहरू, यो चाहिँ बुकी फुल, यो चाहिँ दामी लाग्यो मलाई विशेष गरी यो फ्लावर चाहिँ, यो बुकी चाहिँ सो नाइस, स्वेट कलर
एउटा कचौरा र यो छ के को थाल, म खोल्दै यता हाल्दैछु ल गाइस।
एकदम राम्रो, एकदम राम्रो थाल।
एकदमै दामी दामी नाम लेख्नु भएको छ होला पक्कै पनि।
होइन एउटै हो जे जे भए पनि।
थाल र कचौरा आएको छ एकदमै दामी। शान्ता दिदीलाई धेरै धेरै धन्यवाद। उहाँको पनि कपडा पसल रहेको छ तोक्मेमा।
शान्ता फ्रेन्डसिप पसल सबैले भिजिट गर्न नभुल्नुहोला। शान्ता दिदी प्लिज कमेन्ट बिलो होइन, तल मुनि कमेन्ट गर्नुहोला। अनि त्यसपछि यो चाहिँ एकदम प्योर काँसा है गाइस, एक घन्टा बच्छ यार, साँच्चीकै राम्रो बच्छ यो, साँच्चीकै राम्रो छ।
कमेन्टमा आफ्नो पसलको नाम लेख्नु होला। अनि
यसमा मुकबाङ गर्न त दामी हुने हो guys. Thank you so much दिदीलाई।
र thank you दिदीलाई।
ल उसको बर्थडे गिफ्टमा म धेरै बोलिरहेको छु, के धेरै बोलेको भन्नुहुन्छ होला, ऊ नै म हो, म नै ऊ हो नि त गाइस, त्यही भएर।
र अब के खोलौँ
उयो है
र गाइज यो गिफ्ट
यस्तो उता राख।
यसलाई यता राखौँ।
यो गिफ्ट पनि
हाम्रो एकदमै आदरणीय दिदी हुनुहुन्छ,
आदरणीय व्यक्तित्व, उहाँ पेसाले गर्दा एउटा शिक्षक पनि हुनुहुन्छ, उहाँ चाहिँ प्रधानाध्यापक पनि हुनुहुन्छ, प्रधानाध्यापिका के भन्छ, चारपाटे स्कुलको हुनुहुन्छ।
प्रधानाध्यापक चारपाटे स्कुलको,
विशेष गरी कल्पना दिदी, ब्युटिफुल दिदीलाई धेरै धेरै
माया र धन्यवाद।
धन्यवाद। लभ उहाँको लागि एकचोटि लभ रियाक्ट ल दिदीलाई एकदम धेरै। यो राम्रो काँसाको थाल र के भन्छ यसलाई के भन्छ, कचौराको लागि
कचौरा शान्ता दिदी र कल्पना दिदीले चाहिँ सल्लाह गरेर ल्याउनु भएछ एउटै हो।
सेम सेम रहेछ, त्यही भएर धेरै धेरै धन्यवाद यहाँलाई। हामीलाई मुकबाङ गर्न काम लाग्ने भयो, दामी भयो होइन।
मुकबाङको लागि थाल आएको छ गाइज यसलाई।
यता यता साइडमा राख।
र अब फेरि पनि थाललाई नै ओपनिङ गरौँ गाइज।
अर्को छ फेरि पनि एउटा ल्याउने भने
ल
ओके,
उहाँ कस्तो राम्रो कभर भएको रहेछ, यसलाई चाहिँ मैले यहाँ राख्दैछु गाइज।
यो पनि दामी खालको प्लेट ए काँसाको थाल छ।
उहाँ हाम्रो मुकबाङको लागि चाहिँ थाल दर आयो गाइज। र यो गिफ्ट चाहिँ हाम्रो जुम्बाको सेकेन्ड टिमको सम्पूर्ण
जति पनि उपस्थित हुनुभएको थियो उहाँहरूले चाहिँ, उहाँहरूद्वारा दिएको गिफ्ट हो यो चाहिँ दुईटा काँसाको थाल।
उहाँहरूले दिनुभएको। अनि यो
यो लिएर आउनुहुने चाहिँ हाम्रो सेकेन्ड जुम्बा क्लासको टिम जति पनि हुनुहुन्थ्यो, विशेष गरी हाम्रो लक्ष्मी तुम्बा हुनुभयो, सानो आन्टी हुनुभयो, त्यस पछाडि अनि एकजना हाम्रो त्यो अर्को आन्टीको नाम के अरे, यता उता लिम्बुनी आन्टीको
र यहाँ लिम्बुनी आन्टी भन्छौँ, नामै थाहा छैन गाइज,
नाम एक्ज्याक्ट थाहा भएन, बिर्सिए। हाम्रो लागि धेरै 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 सरी हाम्रो तर्फबाट, उहाँको नाम चाहिँ हामीले सम्झिनै सकेनौँ।
हामी लिम्बुनी आन्टी भन्छौँ, त्यही भएर नाम याद भएन।
लिम्बुनी आन्टी हुनुहुन्छ। अनि त्यस पछाडि को हुनुहुन्थ्यो, मनिता म्याम हुनुहुन्थ्यो, लिएर आउनुभएको थियो।
अनि मनिता म्याम हुनुहुन्छ, उहाँहरूले चाहिँ लिएर आउनु भएको थियो,
एकदम धेरै धेरै धन्यवाद यहाँहरूलाई, विशेष गरी यति राम्रो प्लेट अर्थात् यो काँसाको थाल दिनुभएकोमा। र के भन्ने, आउँदो दिनहरूमा नि यसरी नै माया गर्नुहोला। सम्पूर्ण जति पनि हामीसँग जोडिएर उसको बर्थडे सेलिब्रेसनमा आउनुभएको थियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी यो गिफ्ट दिनुहुने हाम्रो जुम्बाको टिम, सेकेन्ड टिम हाम्रो तुम्माहरूको लागि एउटा लभ रियाक्ट।
धन्यवाद।
यस तुम्माहरू सबैजनालाई ल
र अब के खोलौँ भन, मैले यसलाई साइडमा राखिसकेको छु गाइस। अब मलाई एकदम हतार भएको भनेको यो टक्क प्याक भएको चिजभित्र हेर्न चाहिँ एकदम हतार।
खुल्दुल खुल्दुल खुल, बाहिरको त देखिहाल्यो होइन। अनि यो यसलाई पनि साइडमा राखेँ।
बाहिरको त देखिसकेकै थियो होइन। अब यो बक्सभित्र चाहिँ के के छ भन्ने कुरा चाहिँ
अनि यो चाहिँ कसले कसले दिएको?
यो एउटा लक्ष्मी तुम्बाले होला होइन,
एउटा लक्ष्मी तुम्बाले, सेकेन्ड जुम्बा क्लासकै तुम्बा हुनुहुन्छ, एउटा सन्देश भाइले, अनि एउटा चाहिँ प्रज्ञान हो कि समथिङको, उनीहरूकै टिमबाट दिएको।
एउटा सन्देश भाइहरूले कसले दिनुभयो, कल्पना मिश्र होला हौ,
खै हामीले कसले कसले के के दिनुभयो एक्ज्याक्ट हामीले त्यो रिमाइन्डै गर्नु सकेनौँ क्या एकदम। हामी कता र के गर्दाखेरि त्यो क्राउड टाइममा अनि बिजी टाइममा हामीले त्यो सम्झिनै सकेनौँ। अनि यदि अब कसले कसले गर्नुभएको छ, यदि नाम मिस्टेक भएको छ भने प्लिज नरिसाइदिनु होला, हामीले चाहिँ कमेन्टमा लेख्नु होला, मैले दिएको भनेर कमेन्ट गर्नु है गाइज है, कसले दिनुभएको छ।
कमेन्टमा लेख्नु होला है त। र गाइस अब चाहिँ भने म योलाई अनबक्सिङ गर्दैछु। यो भनेको गीता तिम्सिनाबाट आएको छ र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो जुम्बाको सबैभन्दा फर्स्ट स्टुडेन्ट।
फर्स्ट स्टुडेन्ट होइन,
अनि गाइस उहाँको पसल रहेको छ तोकमेमा, सब्जी पसल रहेको छ होइन, किराना पसल छ।
किराना पसल छ स्पेसली उहाँको एकदम ठुलो किराना पसल छ, तपाईँहरू पनि गएर भिजिट गर्न सक्नुहुनेछ।
तपाईँहरूको बिहेमा कतै सब्जी चाहिएको छ भने जान सक्नुहुन्छ।
सम्झिनुहोस्, हाम्रो
सब्जी सँगसँगै खाद्यान्न सामग्रीहरू पनि पाइन्छ।
सबै सामग्रीहरू पनि त्यहाँ पाइन्छ। अनि त्यहाँ गएर भिजिट गर्न नभुल्नु होला। र गीता आन्टीले भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला। ल ओपन गर्ने।
यो हामी ओपनिङ गर्दैछौँ गाइस। अब हेरौँ यहाँ के छ।
Okay, so excited to see this. Okay okay,
यसलाई मैले साइडमा राखेँ ल।
आहा,
वाउ, मैले अघि थाहा पाइसकेँ, गेस गर त।
मैले थाहा पाएँ, यहाँबाट यहाँ हेरेपछि थाहा भइहाल्छ नि अनि जसलाई पनि।
यहाँ आएको छ एकदमै दामी।
अनि ला मिस्टेक भएछ साथीहरू, कस्तो क्युट।
वाउ,
यस्तो बाहिर देख्दा चाहिँ के यो पेन देखियो नि त होइन, सब्जी पेन होला भनेको त।
पेन होला भनेको, तर यो त कति क्युट रहेछ यहाँ त।
आहा, यसलाई कार्टुनलाई साइड लगाइदिउँ। कस्तो दामी खालको। ल
यहाँ राखौँ। वाह, तर कस्तो राम्रो,
पानी खाने के भन्छ यसलाई, हेरौँ त एकचोटि।
माथि पनि चरा कस्तो राम्रो नि।
अनि यो चाहिँ कहाँबाट हाल्नु पानी?
हो त्यहाँबाट यो खोलिन्छ होला नि,
होइन, ए हो रहेछ।
यो यसरी खोल्ने, यहाँ पानी हाल्ने, फेरि बन्द गर्ने।
Wow,
मलाई यो साँच्चै दामी लाग्यो guys।
thank you so much हाम्रो गीता आन्टीलाई धेरै धेरै धन्यवाद।
गीता आन्टीलाई धेरै धेरै धन्यवाद।
उहाँको लागि एउटा लभ रियाक्ट, thank you. ल ल
यसलाई साइडमा राखेर र यो गिफ्ट आएको छ पुष्पा र पार्वता दिदीबाट। अनि उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद। अनि त्यहाँदेखि पार्वता दिदीको चाहिँ स्कुल रहेको छ तमोर स्कुल, र यहाँको प्रोपाइटर हुनुहुन्छ तरुण भारती। यदि तपाईँहरू पनि क्लास नर्सरीबाट क्लास 8सम्म तपाईँहरूको बालबच्चालाई पढाउन चाहनुहुन्छ भने सम्झिनुहोला।
सम्झिनुहोस् तमोर स्कुललाई गाइज
अनि तरुण सर र पार्वता दिदीले हेर्दै हुनुहुन्छ भने कमेन्टमा नभुल्नुहोला
गर्न नभुल्नु होला र कमेन्टमा हजुरहरूको त्यो स्कुलको लोकेसन पनि मेन्सन गर्नुहोस् ल।
स्कुलको। र अब चाहिँ म यसलाई खोलेँ ल।
धेरै धेरै धन्यवाद पुष्पा दिदी र पार्वता दिदीलाई विशेष गरी। आमामा, खोल्ने तरिका पनि के हो, बाँदरको हातमा नरिवल जत्तिकै त तरिका।
होइन, यसको यो च्यात्यो क्या खोल्दा खोल्दा।
ल
गेस गर त यहाँ के छ।
I'm not sure के छ के छ, ठुल्ठुलो बक्स छ होइन, मेबी प्ले मेबी कप है।
Let's see.
ओइ ओइ बा, गीता आन्टी जस्तै हो कि बाहिरबाट फाल्दै भित्रबाट फाल्दै, त्यस्तो त होइन। यसलाई यता साइड लगाउँ।
Any guess?
No, still not yet. अरे के भने यो ताइबन लोन अरे।
Any guess?
ए कप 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 मलाई थाहा भयो। यस, यो चाहिँ गाइज कपै हो ठ्याक्कै मलाई, किनकि गीत टिङ टिङ गरेर बज्यो नि त। यस,
Wow,
एउटा तिमी खोला एउटा म खोल्छु। वाउ, कस्तो दामी cup.
oh my god, कस्तो दामी print चाहिँ।
Wow, you are my best friend अरे।
You are my best.
कस्तो दामी एकछिन त।
उहाँहरू बेस्ट फ्रेन्डबाट दिनुभएको हो नि त, हामी बेस्ट फ्रेन्डलाई।
उहाँहरू बेस्ट लेखेको हेर्नु न यहाँ, you are my best friend छ।
Pushpa दिदी र पार्वता दिदी चाहिँ एकदम बेस्ट फ्रेन्ड हो कि, उहाँहरूबाट आएको गिफ्ट एकदम दामी। Cheers,
वा, उहाँहरूको लागि एउटा love react. Thank you so much Parvata दिदी र पुष्पा दिदीलाई। ल
thank you so much दिदी।
ल त्यत्तिकै राख न यो।
यसलाई पनि हामी साइड राख्यौँ ल।
ल अब अर्को।
अब फेरि हामी यो बक्सलाई ओपनिङ गर्दैछौँ।
ओके,
यो रहेको छ गिफ्ट बाई छेदा शेर्पा र रोजन राई भाइलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
यो उहाँ चाहिँ हाम्रो डान्स सेन्टरको स्टुडेन्ट हुनुहुन्छ अनि डान्स ग्रुपको मेम्बर पनि रहनु भएको छ है।
खै हेरौँ, वा स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो प्यारो प्यारो भाइहरू रोजन र छेदा भाइ।
धेरै धेरै धन्यवाद।
विशेष गरी त यहाँहरूलाई के भन्ने होइन, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट बिलो गाइस। यसरी खोला न, यस गेस गर्नुहोस् गाइस यो के होला। आमामामा हेर्दैछु मेबी कप।
तिमी गेस गर त, म पनि कपै लागेर
आहा आहा, या एक्ज्याक्ट कप, सेम कप हो कि क्या? ओ सेम जस्तो छ ल, हो रहेछ ल, ओहो सेम रहेछ।
अरे
उहाँहरू सल्लाह गरेर आउनुभयो कि क्या हो नि?
सेम छ त। Wow,
You are my best friend अरे ल साथीहरू। आमामा चारवटा कप आयो, you are my best friend भयो। यो चाहिँ माथि लगेर राख्नुपर्छ ल रुममा।
कहाँ ल यो चाहिँ गाइस उहाँ रोजन र छेदा पनि बेस्ट फ्रेन्ड हो नि त।
राम्रो साथी हो एकअर्काको,
उहाँहरूको टिकटक आइडी नै छ बेस्ट फ्रेन्ड भनेर, सर्च गर्नु होला।
एकअर्काको राम्रो साथीहरू हो। उनीहरूले पनि एउटा राम्रो साथीहरूलाई दामी खालको कप दिएको छन्।
Yes,
विशेष गरी त अब दुईटा कप एउटै, मतलब दुइटै एउटै कप हुनु भनेको चाहिँ कस्तो भनेदेखि यसको मिनिङ चाहिँ ऊ र म पनि बेस्ट फ्रेन्ड हो। सो अनि दुईजनालाई एक एकवटा होला भन्ने होला, यसो आश गरौँ न होइन। अब मलाई नै नदिए पनि हेरेका, किनकि हामी सँगै बस्छौँ नि त। सो अरे ल, thank you so much.
thank you Chheda,
ल भाइहरूको लागि पनि दामी खालको लभ रियाक्ट ल, this is for you guys.
thank you Chheda र रोजन भाइलाई।
ल
यसलाई पनि अब म साइड राख्दैछु।
अब अर्को कुरा,
अब हामी पहिले फोटोतिर लागौँ ल।
यो यो यो
अब हामी खोल्दैछौँ, यो खोलिसकेकै छ होइन, यो राख्दा राख्दै होइन।
यो चाहिँ गिफ्ट बाई
गिफ्ट, यो चाहिँ गिफ्ट गर्नुभएको छ सरिता मादेवा दिदीले। अनि उहाँको चाहिँ भर्खर भर्खर खोलिएको छ होटल तोकमेमा होइन।
खाजा घर भनौँ न तोकमेमा। सबैजना गएर भिजिट गर्न नभुल्नु होला। र सरिता आन्टी यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तल कमेन्ट गर्नुहोस्, तपाईँको लोकेसन पनि मेन्सन गर्नुहोस् कहाँनिर हो भन्ने कुरा। सो यहाँलाई धेरै धेरै धन्यवाद, thank you so much for the beautiful gift होइन। सो अनि thank you, उहाँको लागि एउटा लभ रियाक्ट, thank you भन एकचोटि।
Thank you so much दिदी।
ल
यसलाई मैले साइडमा राखेँ ल।
ल अब यो
र सो गाइस अब चाहिँ भने यो दुईटालाई म अनबक्सिङ गर्दैछु र यो गिफ्ट आएको छ बाई विमन लिम्बू।
विमन लिम्बू होइन,
अनि उहाँ चाहिँ हाम्रो डान्स स्टुडेन्ट पनि हुनुहुन्छ होइन। अनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र अब चाहिँ म ढिला नगरिकन यसलाई खोल्दैछु। अनि त्यहाँदेखि यो गिफ्टको लागि विमन लिम्बूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म अब चाहिँ भने यो अरुण लिम्बूलाई खोल्न लाउँदैछु। हेरौँ यसमा के छ ल।
अनि तिमीले खोल्दैछु भनेर अरुण लिम्बूलाई दिएको ठिकै छ, म खोलिदिइहाल्छु नि। के छ होला यहाँ, मलाई जहाँसम्म लाग्छ
फोटो, ओ
आमामामा सम्बन्धहरू रे, वाउ कस्तो राम्रो बुक देख्न सक्नुहुन्छ।
सम्बन्धहरू बुक, वा स्पेसल गिफ्ट।
आमामा
यो सम्बन्धहरू भन्ने बुक चाहिँ विजय कुमारको बुक चाहिँ विमन लिम्बूले हामीलाई गिफ्ट गर्नुभएको रहेछ। मलाई एकदम स्पेसल लागेको गिफ्ट हो गाइस यो।
मलाई पनि अहिलेसम्मकै स्पेसल, म पनि पढ्नेछु ल।
म गएर पढ्नेछु अरे क्या है। यो दुइटा आएको छ, यसलाई पनि खोलौँ न।
यो चाहिँ मलाई पनि मन पर्यो है साथीहरू, फर्स्ट टाइम होला सायद यो भनेको यसरी खोल्नु।
वाउ, यो पनि एकदम दामी रहेको छ। यसमा नि टक्क पानी खाने हो यसरी है।
वाह है क्युट,
थाहा भयो त।
मिठो,
Thank you Biman for this beautiful gift,
beautiful gift guys होइन साथीहरू, एकदम दामी लाग्यो मलाई चाहिँ यो चाहिँ।
special लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो I don't know होइन, तर यो सम्बन्धहरू भन्ने यसको टपिकै हेरौँ न कस्तो दामी लाग्यो होइन। सो अब thank you Biman, हेर्दैछौ भने कमेन्ट गर्न नभुल्नु होला। ल राख साइडमा,
यसलाई साइडमा राखेको छु मैले। सो गाइस अब चाहिँ भने म यो मिनाबाट आएको गिफ्टलाई चाहिँ ओपनिङ गर्दैछु। र मिना चाहिँ हाम्रो डान्स सेन्टरको स्टुडेन्ट साथै हाम्रो डान्स ग्रुपको मेम्बर पनि रहनुभएको छ पछिल्लो समयमा। अनि त्यहाँदेखि मेरो बर्थडेको निमन्त्रणा स्वीकारेर आउनुभएकोमा मिनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिना भिडियो हेर्दैछ भने कमेन्ट गर है त।
कमेन्ट गर्न चाहिँ नभुल है मिना अरे क्या।
अनि गेस गर त यसमा के होला।
अफकोर्स फोटो छ यसमा।
Let's see अब कस्तो फोटो छ। पक्कै पनि राम्रै फोटो हालेको होला होइन। मैले यसलाई ढिला नगरी ओपनिङ गरेँ गाइज।
ओके ओके ओके,
कस्तो फोटो होला हेर त, सोच त एकचोटि।
राम्रै छ, जहाँसम्म लाग्छ।
वाउ,
वाह, कस्तो ब्युटिफुल गाइस, तपाईँ देख्न सक्नुहुन्छ एकदम दामी खालको फोटो आइसकेको छ। फोटो फेरि म वाह, यो कहाँ कहाँ खिचेको?
पढेर सुन्नु। ह्याप्पी बर्थडे सेस्याङ ब्रदर भनेर लेख्नुभएछ। यो चाहिँ हामी चागेमा डान्समा जाँदा खिचेको हो है।
यो लेलेपमा,
अनि यो चाहिँ लेलेपमा खिचेको हो गाइज।
अनि त्यो
अनि यो चाहिँ एक्ज्याक्ट थाहा भएन मलाई कहाँ खिचेको हामीले। यो पनि चागेमै हो।
चाखे नै हो। आमामा,
हेर्नु त गाइज, हामी डान्समा यसरी कहाँ कहाँ पुगेको थियौँ होइन, फोटो राख्नुभएको छ। यो एकदम याद हुनेछ मलाई, याद गरेर रहनेछ।
याद गरेर हुने छ होइन।
Thank you Mina. यसलाई चाहिँ मैले यहीँ राखेँ ल
कमेन्ट गर्न चाहिँ नभुल है बहिनी मिना। ल नेक्स्ट, अब यो कसको हो?
गाइज। अब चाहिँ भने यहाँनिर नाम लेखेको छैन, अब हेरौँ भित्र गएपछि थाहा हुन्छ होइन।
बाहिर नाम मेन्सन भएको छैन,
नाम नलेखेको चाहिँ अलिकति हामीलाई पनि अब त्यो गिफ्ट कसले दियो भन्ने कुरा चाहिँ याद गर्न सकिएन होइन। त्यसको लागि धेरै धेरै धन्यवाद।
अब भित्र गएर।
अब भित्र हेरौँ, पक्कै पनि भित्र गएपछि थाहा हुन्छ। अब पनि गरौँ ल यसलाई।
ओके ओके,
ओ यसमा नि फोटै छ, गेस गरेर त कसले दिएको होला?
क्षमाले होला। ए पासलीले।
पासली बुनुले दिएको रहेछ। पासली बुनुलाई धेरै धेरै धन्यवाद। अनि पासाङ चाहिँ हाम्रो डान्स सेन्टरको स्टुडेन्ट, साथै अहिले पछिल्लो समयमा हाम्रो डान्स मेम्बर पनि हुनुहुन्छ ग्रुपको होइन।
क्रु मेम्बर स्टुडेन्ट,
अनि मेरो बर्थडेको निमन्त्रणालाई स्वीकारेर सेसम्बुसम्म आएर हाम्रो बर्थडेमा जोइन हुनु, मेरो बर्थडेमा जोइन हुनुभएकोमा चाहिँ पासाङ बुनुलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि एकदम दामी दामी फोटो हाल्नुभएको रहेछ। म यहाँ भन्छु है, यो पनि चागेको हो, यो पनि चागेको हो। यहाँ मलाई फुल लगाइदिइरहेछ है। अनि गाइस यो चाहिँ लेलेपको होला, लेलेपको हो। अनि यो चाहिँ गाइस चागेकै हो होइन। एकदम दामी दामी फोटो हाल्नुभएको छ। अनि यहाँनिर के लेखेको छ पढौँ।
पढ त।
Happy birthday to you, wish you many many happy returns of the day, God bless you. I want to wish you happy life, always keep smile on your face and great successful person. That why this post is especially for you. Lots of love. Once again, happy birthday to you, Sesang brother. Thank you मेरो पासाङ बुनुलाई।
Thank you. उहाँहरूको लागि एकचोटि love react.
ल
Thank you so much Pasli and Mina, both of you. Another one
ल यसलाई पनि खोलौँ, यहाँ पनि नाम छैन, अब खोलेपछि पक्कै पनि थाहा हुन्छ गाइज। कसको हो गेस गर त।
सिङमा सामाकै हो। नो प्रज्ञान र यो त प्रज्ञान र सन्देशबाट रहेछ।
ओ my God,
ल
यो गिफ्ट चाहिँ आएको छ हाम्रो प्रज्ञान भाइ र सन्देश भाइबाट।
सन्देशको
उहाँहरू पनि हाम्रो डान्स सेन्टरको एकदमै एकदम प्यारो भाइहरू, स्टुडेन्ट हो होइन। अनि त्यहाँदेखि डान्स मेम्बर पनि हो। र मेरो बर्थडेको निमन्त्रणलाई स्वीकारेर आइदिएकोमा भाइहरूलाई धेरै धेरै धन्यवाद।
भाइहरूलाई धेरै धेरै,
अनि thank you for this beautiful gift. यो पनि सेम लेखेको रहेछ गाइस।
उनीहरूको लागि एकचोटि चाहिँ या केटाहरूको अलिक रग स्टाइलको छ नि त, त्यही भएर या टाइपको है।
या thank you.
Thank you. ल अर्को अर्को
पक्कै पनि यो चाहिँ गर्ल्सबाटै आएको गिफ्ट हो, रातो छ अरे। सो गाइस अब भने म यसलाई एकदम मजाले खोल्दैछु। अब let's see यहाँ यो कसको हो भन्ने कुरा पक्कै पनि एकछिनमा होला है।
खै याङ्सीको।
याङ्सीको
अरे म पनि छु त नि। याङ्सीले चाहिँ मेरो पनि फोटो मेन्सन गरेछ। Thank you so much Yangsi. ल म पनि छु, यहाँ पनि छु, यहाँ पनि छु।
लेखा चाहिँ सेम रहेछ है सबैको।
आमामामामामा Yangsi Sherpa, thank you so much. उसलाई देख
Thank you so much for this beautiful. Yangsi पनि हाम्रो डान्स सेन्टरको एउटा स्टुडेन्ट, एकदम दामी होइन, डान्सर साथसाथै एकदम दामी गाउँ,
जति पनि यो हामीले नाम मेन्सन गरेको छौँ उहाँहरू चाहिँ एकदम एक्टिभ हाम्रो डान्स स्टुडेन्ट्सहरू हो।
एकदमै राम्रो गीत पनि गाउँछ याङ्सीले। नपत्याए टिकटकमा गएर सुन्नु होला होइन।
टिकटकमा गएर हेर्नुहोस् न त, एकदम राम्रो भोइस छ। अनि भरे अब के भन्नु, त्यहाँनिर उसलाई चाहिँ फलो गर्न सक्नुहुन्छ टिकटकतिर, फेसबुकतिर, अनि इन्स्टा त चलाउँछ कि चलाउँदैन I don't know होइन। सो अनि साथीहरू एकदम एक्टिभ गर्ल्स हो उनीहरू।
र याङ्सी बुनुलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु for this beautiful gift.
Thank you, love react for you Yangsi.
Thank you.
ल another one कसको छ तल?
Guess गर त।
छ्यामाको होला नि, खै
वाउ,
एमो छ्यामाको भने चाहिँ यो हो। अब लास्ट छ नि त छ्यामाले दिनुभएको। यो चाहिँ हाम्रो बुनुले रहेछ ल।
सुवीक्षा बुनुले हालेको रहेछ यो चाहिँ होइन। यो चाहिँ हामी कहाँको गेस गर त यो फोटो?
यो मलाई थाहा भएन,
यो होटल नाङ्लोको हो कि। हामी पहिले ऊ आएर फर्स्टचोटि मैले हाम्रो ग्रुपलाई भेटाउनु लाँदाखेरि चाहिँ गएको बेला खिचेको हो।
म आएर फर्स्ट टाइम भेट भएको टाइमको। अनि यो
र यो चाहिँ हामी त्यहाँ जाँदाखेरि खिचेको हो गाइस होइन। अनि यहाँ लेखिएको छ happy birthday, I hope all your wishes and dreams come true, happy birthday Seshyang दादा भनेर सुवीक्षाले ल्याएको रहेछ। एकदम दामी दामी beautiful gift, thank you so much.
thank you Subiksha, to member,
अनि र Subiksha पनि हाम्रो डान्स सेन्टरको स्टुडेन्ट लगायत हाम्रो क्रू मेम्बर रहनुभएको छ, उहाँको लागि
love react for you, thank you so much Bunu.
thank you so much Subiksha.
ल another one,
अब चाहिँ भने म यो ठुलो फ्रेम खोल्दैछु। चाहिँ यहाँ के छ होइन, गेस गर त यो पनि के हो?
यो फोटो हो एक्ज्याक्ट।
फोटो त फोटो, के को फोटो छ यहाँ अर्कै छ।
यो छ्यामा
वाउ, यो चाहिँ हाम्रो कृष्ण दाईबाट आएको गिफ्ट हो।
छ्यामा छ्यामा होइन रहेछ नि त, छ्यामाले त यहाँ दिनुभएको रहेछ क्या, के अर्कै दिनुभयो अघि राखेको हामीले, अरू नै दिनुभयो क्या? खै एक्ज्याक्ट थाहा नै भन। ठिकै छ, जे जस्तो पनि छ्यामाले स्पेसल चिजै दिनुभयो।
यदि मिस्टेक छ भने कमेन्ट गर्नुहोला।
कमेन्ट गर्नु है छ्यामा, तपाईँले कुन दिनुभएको, कस्तो बिर्सेछ साँच्चीकै। ल
नाम छैन रहेछ नि त लेखेको। अनि यो गिफ्ट चाहिँ हाम्रो कृष्ण लुहार दाई हुनुहुन्छ, उहाँ पनि हाम्रो जुम्बा स्टुडेन्ट रहनुभएको छ। अनि त्यहाँदेखि उहाँको पनि सुनचाँदी पसल रहेको छ कोप्चेमा, स्टुडेन्ट टेलरदेखि थोरै परतिर। यदि तपाईँहरू पनि तपाईँहरूको बिहे लगायत तपाईँहरूको फ्यामिलीको कार्यक्रमको लागि घर गहना बनाउन चाहनुहुन्छ भने सम्झिनुहोस् हाम्रो कृष्ण दाईलाई।
कुनै पनि कार्यक्रमको लागि सम्झिनुहोस् हाम्रो कृष्ण दाईलाई
र धेरै धेरै धन्यवाद उहाँको लागि पनि।
एउटा love react दाई, this is for you दाई।
Love react, thank you so much दाई। यसलाई पनि यहाँ राखेँ।
ल
र अब रहेको छ हाम्रो दुईवटा गिफ्ट ओपनिङ गरिहालौँ। यसमा चाहिँ नाम छैन अनि हामीले एक्ज्याक्ट गेस पनि गरेको छैनौँ। यो चाहिँ निसा र मलाई लाग्छ निसा र इथिङमाको एक एकवटा होला के।
ए ओके ओके ओके,
हेर्नुहोस्, ट्याक्कै नाम लेखेको भए चाहिँ हामी भन्न सकिन्थ्यो होइन।
नाम नलेखेपछि गाह्रो भएछ।
यहाँ पनि छैन नाम, नाम छैन त्यहाँ पनि।
यो त आमा मेकअपको सामान बस।
वाउ,
वाह, यो त हामीलाई एकदम आवश्यक थियो।
चाहिएको चिज ट्राई गर्छु।
यो कसको होला? यो निसाको होला सायद। आमामा कस्तो मिठो स्मेल, म त लगाइहाल्छु ल।
र यो रहेको छ सनस्क्रिन
वाह दामी, पक्कै पनि मलाई निसाको जस्तो लाग्छ। Thank you Nisha, नभए हाम्रो छ्यामा एकछिनमा
निशा नत्रैछिङमा, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ पनि हाम्रो
कसले दिनुभएको कमेन्ट गर्नुहोस् ल।
यो दुईटामा चाहिँ थोरै कन्फ्युज छ, कमेन्ट गरेर नभुल्नु होला गाइज। ल यो दुईटा, अब यो अर्को पनि खोलेँ मैले, हेरौँ ल कस्तो राम्रो।
वाउ टाइपको यसको स्मेल चाहिँ दामी लाग्यो मलाई, जसले कसले दिनुभएको होइन।
वाउ, भोटे cup
Oh my God, wow, this is so cute.
Cute है।
धेरै धेरै धन्यवाद। कसले यति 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 चाहिँ कसले दिएको भन्ने कुरा थाहा भएन।
धेरै धेरै धन्यवाद। यो चाहिँ नाम पनि रहेन, पक्कै पनि इच्छिङमा र निसाले जस्तो लागेको छ होइन, जिगज्याग भएको छ। So guys, thank you for this beautiful and special gift होइन। र उहाँहरू पनि हाम्रो डान्स स्टुडेन्ट साथै हाम्रो क्र्यू मेम्बर हुनुहुन्छ निसा, अनि त्यहाँदेखि इच्छिङमा, अनि त्यहाँदेखि नेवा फुङ बुनु पनि, उहाँहरूलाई धेरै धेरै धन्यवाद। फ्रेम लाउने हो।
उहाँहरूको लागि एउटा दामी लभ रियाक्ट ल। Thank you so much for you guys, this is for you guys.
Thank you so much,
एकछिन, उहाँहरूको लागि, उनीहरूको लागि एउटा दामी खालको love react. Okay, this is for you guys, thank you so much.
thank you so much for this beautiful gift guys.
ल
र साथीहरू माथि पनि एउटा गिफ्ट आएको थियो अरविन्द लिम्बूबाट होइन, अब माथिबाट ल्याउन सकिएन हामीले चाहिँ टक्कसँगले बजारबाट होइन। मैले चाहिँ यहाँ फोटो राखेको छु। यो गिफ्ट आएको छ हाम्रो अरविन्द भाइबाट। अरविन्द पनि हाम्रो जुम्बा स्टुडेन्ट हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
र यो बुकी फुलहरू आएको छ हाम्रो प्यारी प्यारी बुनुहरू,
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। सदीक्षा, दिपिका र इक्सा अनि युनाबाट आएको छ यो एकदमै प्यारो प्यारो बुकी फुल, धेरै धेरै धन्यवाद। र अब के गरौँ?
अब भने सक्यो, गिफ्ट खुलिसक्यो एकदम।
सो गाइस एकदम एक्साइटेड थिएँ होइन, एकदम दामी दामी गिफ्ट आएको छ।
मलाई यो चाहिँ चाहिएकै थियो है अरे, सकिरहेको थियो नि त हाम्रो, सकिन लागेको थियो, सकिरहेको थियो नि त नि।
साथीहरू जति पनि साथीहरूले मेरो बर्थडे विस गरिदिनु भयो अनि यति धेरै राम्रो राम्रो गिफ्टहरू ल्याइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्योभन्दा पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर मेरो बर्थडेमा उपस्थिति भइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ भने म मेरो भिडियो इन्ड गर्न चाहन्छु। र जाँदा जाँदै लास्टमा के भन्न चाहन्छु दुई शब्द,
अब के भन्नु र होइन, म त अब बर्थडे बोयको साथी थिएँ र पनि मैले गिफ्ट पाएँ। I'm very very happy and very के भन्दैन थ्याङ्कफुल छु एकदम उहाँहरूप्रति, जसले मलाई पनि गिफ्ट दिनुभयो अरे क्या। अनि त्यस पछाडि मेरो पनि बर्थडे आउँदैछ, यति नै गिफ्ट चाहिन्छ है गाइज अरे। बाई the way guys, सबैजनालाई thank you so much for watching this video. अनि आज चाहिँ हाम्रो स्पेसली उसको बर्थडेको गिफ्ट ओपनिङ डे थियो। अनि यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो सबैले हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। र यस्तै साथ सपोर्ट माया सदैव रहिरहोस् हामी सबैलाई, विशेष गरी उसलाई र मलाई, हामी सबै जति पनि परिवार छौँ हामी सबैलाई यस्तै माया गरिराख्नु होला। र फेरि भेट्नेछौँ अर्को भिडियोमा, यति भन्छु होला। धन्यवाद, thanks for watching. ल
र यति भन्दै अब चाहिँ पनि म भिडियो इन्ड गर्न चाहन्छु। र लास्टमा के भन्न चाहन्छु भने हाम्रो बुवा आमाहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो बर्थडे सेलिब्रेसन गरिदिनु भएकोमा होइन। बर्थडे सबै मिलेको थियो नि त, मिल्दा गर्नुपर्ने अरे गाइस। अनि हाम्रो बुवा आमाले गरिदिएकोमा चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिँदै अब हामीलाई चाहिँ लक्ष्मी पाउरोटी फ्याक्ट्रीबाट एउटा एकदम दामी दामी गिफ्ट आएको थियो, त्यो रहेको छ केक होइन, एकदम दामी केक आएको छ होइन।
दामी खालको गिफ्ट आएको थियो, उहाँलाई पनि
उहाँलाई पनि धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको पनि कुनै बर्थडे पार्टी या कुनै पार्टीहरूमा कुनै इभेन्ट र केक चाहिएमा अर्डर गर्नुहोस्
इभेन्ट्सहरू गर्नु छ लक्ष्मी पाउरोटी फ्याक्ट्रीलाई। यो चाहिँ त्यसको दुईटा ब्रान्च रहेको छ, एउटा चाहिँ हाम्रो पर नयाँ गोसलाइनमा छ भने अर्को चाहिँ तोक्मीमा छ। So you can visit there guys. So त्यही हो साथी,
र आन्टी हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् र हजुरको लोकेसन सेयर गर्नुहोस्।
कमेन्ट गर्न नभुल्नु होला है।
पक्कै पनि हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू चाहिँ आएर
हजुरलाई हजुरकोमा आएर भिजिट गर्नुहुनेछ। सो साथीहरू त्यति नै।
सो अब चाहिँ भने ढिला नगरी भिडियो इन्ड गर्नुपर्ने हुन्छ। धेरै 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 बोलिसक्यौँ होइन गाइस। अब चाहिँ भने bye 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 bye. So guys लास्टमा don't forget to subscribe my YouTube channel.
Bye bye. Don't forget to subscribe my YouTube channel.
Bye.
Bye.